आज चाहिँ भिडियो सुटिङ गर्न गएको बेला यस्तो भयो guys. Yo guys, welcome back to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामीहरू सबै यो तारबारलाई हटाएर गाइज अर्को तारबारको लागि यता तयारी गर्नेछ। यो वाला तार चाहिँ पुरा टुटेर फुटेर बाङ्गो पनि भइसकेको छ। जेन्जी केटाहरू चाहिँ तार निकाल्न लाग्यो अनि त्यसपछि चाहिँ गाइज साथमै म पनि खाल्टा खन्न लागेँ। खाल्टा चाहिँ 1 देखि 1.5 फिटसम्म खन्नुपर्छ। यसमा नयाँ पोल आउने हुनाले गाइज नयाँ पोल हाल्छन्। त्यसपछि हाम्रो काम चाहिँ मात्र खाल्टा खन्ने, तर गाइज यता टन्नै खाल्टाहरू छन् खन्नको लागि। फेरि के थियो गाइज, माटो निकाल्दै खन्दै गर्न लागे अनि त्यसपछि पुरा सकाइ पनि हाले। अनि मेरो घरमा त कपडाको पसल लिएर आउनु भएको रहेछ। कपडा किन्नुहुन्छ भने सम्पर्क गर्नु होला गाइस, मलाई होइन पसलेवालालाई। फेरि खानासाना खाएर मस्तसँग गाइस हामीहरू आयौँ त्यसपछि भिडियो सुटिङ गर्नको लागि। भिडियो सुटिङ गर्नको लागि जङ्गलमा जानुपर्ने हुन्छ, तर गाइस मोबाइल राख्ने स्ट्यान्ड नभएपछि यस्तो हालत हुन्छ। मोबाइल राख्नेवाला स्ट्यान्ड भएपछि त गाइस स्ट्यान्डलाई जता पनि राखेर भिडियो बनाउन मिल्छ नि त। जसो तसो गरेर गाइस हामीले मोबाइललाई अट्कायौँ अनि यो रहेको छ हाम्रो फर्स्ट टेक। पनि कुराहरू गाइस फर्स्टमा त हुँदैन। बहिनीले यसरी फुल लिटाउँदै आइन्, फेरि कताबाट हुन्थ्यो त नि। फेरि गाइस हामीले गऱ्यौँ अर्कोचोटि, सेकेन्ड टेकमा पनि लास्टै बिग्रियो क्या। मोबाइलको एङ्गल एकातिर थियो अनि हामीहरू आयौँ अर्कोतिरबाट, फेरि कताबाट हुन्थ्यो। फेरि गाइस यो रहेको छ थर्ड टेक। थर्ड टेकमा नि गाइस कहाँबाट हुन्छ त नि यार, मैले आफैले बिगारेँ। फेरि लास्टै हाँसो लाग्न थाल्यो गाइस, हाँसोले त पुरा हाँसो मात्रै आउँछ भनेर मैले त मोबाइलै सामाइदिएँ क्या। इफ तपाईँहरूले गाइस लाइक अनि सब्सक्राइब गरे आइडीलाई पनि फलो गर्नुभयो भने यो चाहिँ हाम्रो कम्प्लिट हुन्छ है। यो रहेको छ गाइस हाम्रो फोर्थ टेक। फोर्थ टेकमा बल्ल तल्ल भयो। तलबाट आउनुको लागि हो गाइस मात्र यति टाइम लगाएको, अनि माथिबाट तल पनि जानुपर्ने थियो। अनि लास्टमा त यस्तो चोट लाग्यो क्या। त्यस्तो ब्लड आउने जस्तो चोट चाहिँ लागेको थिएन, अलिकति लागेको थियो क्या। बहिनीको हालत हेर्नुहोस् गाइस, यो चोट लागेर कस्तो भयो।
सो गाइस भिडियो पनि सुटिङ भइसकेको छ, अब रिजल्ट हेर्नु होला उहाँको आइडियामा। अनि हेर्नु त एकचोटि।
त्यो भिडियो हेर्नको लागि यो आइडियामा गएर हेर्न सक्नुहुन्छ। फेरि गाइस वाटरमेलनलाई वाटरमा डुबाएर, अङ्गुरलाई पनि वाटरमा डुबाएर, अङ्गुरलाई पनि गाइस कपा कप खाएर त्यसपछि चट्ट लाएर वाटरमेलनलाई काटेर अङ्कल चाहिँ मस्तसँग खान थाल्नुभयो। अनि हजुरआमा पनि मस्तसँग खाइरहन् गाइस। फेरि म पनि के कम भनेर यसरी खाइदिएँ, तर तपाईँहरू पनि यसरी नखानु होला, खानु होला त गाइस यसरी टक्क लाएर हेर्नु त एकदमै खतरनाक तरिकाले काटेर अनि चमचले गद्द गोदेर गाइस मस्तसँग मुखमा हालेर एकदमै मिठो तरिकाले खानुपर्छ। यसरी डिजाइन गरेर काटेर खायो भने पनि पेटमै जान्छ, उसरी डिजाइन नगरी खायो भने पनि पेटमै भर्नुहुन्छ भने गाइस त्यो चाहिँ तपाईँहरूको मर्जी।